ओखलढुंगामा चिकित्सा शिक्षा समेत अध्ययन अध्यापन गर्ने गराउने लक्ष्य सहितको प्रादेशिक अस्पताल निर्माण योजना अलपत्र बनेको छ। झण्डै 3 वर्ष अघि ओखलढुंगा सहित उदयपुर, खोटाङ र सोलुखुम्बु गरी 4 जिल्लालाई सेवा दिने उद्देश्यले प्रादेशिक अस्पताल निर्माण गर्ने निश्चित भएको थियो। तर लामो समय बित्दा समेत बजेट अभावकै कारण निर्माणको कामले गति लिन नसक्दा जग्गादाताहरू भने यति बेला निराश बन्दै गएका छन्। ओखलढुंगाबाट राज दयालको रिपोर्ट।
ओखलढुंगाको माने भन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीय बलराम गौतमसँग यसै ठाउँमा 10 रोपनी जग्गा थियो। 3 वर्ष अघि 8 रोपनी जग्गा अस्पताल निर्माणका लागि प्रदान गर्ने निर्णय गर्नुभयो। त्यसबेला निशुल्क रूपमा जग्गा प्रदान गर्ने कुरा उहाँका छोराहरूलाई चित्त बुझेको थिएन, तर आफ्नै गाउँमा प्रदेश स्तरको सुविधा सम्पन्न अस्पताल बन्ने कुराले हर्षित हुनुभएका उहाँले खुसीका साथ जग्गा प्रदान गर्नुभयो। तर जग्गा दिएको यतिका समय बितिसक्दा समेत अस्पताल निर्माणको कामले गति लिन नसक्दा उहाँ निराश हुनुहुन्छ।
अस्पताल पनि बनिँदैन, जग्गा जग्गा गयो सरकारमा गयो भन्छन्। अब हामीले के खानु, एउटा घर मात्रै छ तिक्रिक्क बसेको, अब के सुविधा केही नपाइने भयो। सुविधाका लागि दिएको गाउँलेले दिनुपर्छ दिनुपर्छ, तैँले नदिए सुविधा हुँदैन भने।
यस्तै अवस्थाको मनोभाव अर्की जग्गादाता डम्बर कुमारी गौतमको पनि छ। परिवारका अन्य सदस्य सहित झण्डै 15 रोपनी जग्गा उहाँहरूले अस्पताल निर्माणको लागि उपलब्ध गराउनु भएको छ। आफ्नै गाउँको विकास हुने कुराले ढुक्क हुनुभएकी उहाँलाई अस्पताल निर्माणका लागि बजेट नै आएको छैन भन्दा चिन्ताले सताउन थालेको छ।
धेरै धेरै जग्गा दिएको छ, आएन, दुःख लाग्यो बाबु हामीलाई त। कसैले पनि कोसिस गरिदिनु भएन। अहिले आउँछ कि भनौँ, आगो आउँछ कि भनौँ, आएन। अलिअलि खार्नु चाहिँ भएको छ, थोर थोरै बचतबाट खारेर ऊ चाहिँ अलिअलि बनाउनु भएको छ, धेरै रकम चाहिँ आएन। आउँदैन कि आउँछ कि के हुन्छ, पिर लागिरहेछ।
उनीहरू जस्तै टोक्सेलका झण्डै 20 घर परिवारले 166 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका छन्। एक परिवारले कम्तीमा 1 रोपनीदेखि 35 रोपनीसम्म जग्गा अस्पताल निर्माणका लागि प्रदान गरिएको थियो। तर जग्गा प्रदान गरिएको लामो समय बिते पनि अस्पताल निर्माणका लागि पर्याप्त बजेट नआउँदा जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन, जसले गर्दा जग्गादाताहरू अहिले निराश भएका छन्।
यत्रो जग्गा दिउँ, सुकुम्बासी जस्तो भए कतिपय साथीहरू 165 रोपनी जग्गा हस्पिटल आउँछ भनेर दिउँ, भरे हस्पिटल पनि आएन सर। दुःख पो पाइँदैन, न जोतेर खान पाइयो न हस्पिटल आयो।
सुरुमा 50 शैय्यादेखि सञ्चालन गर्ने गरी अस्पताल निर्माण गरिने योजनामा छ। निर्माण सम्पन्न हुँदा 2 अर्ब भन्दा बढी लागत अनुमान डीपीआरमा गरिएको छ। अस्पताल निर्माणका लागि बहुवर्षीय योजना बनाई रकम विनियोजन गरिने भनिएको थियो। तर हालसम्म प्रदेशबाट 45 लाख मात्रै बजेट आएको र त्यो पनि जग्गा सम्याउनमै खर्च भइसकेको माने भन्ज्याङ गाउँपालिका 7 का वडा अध्यक्ष विष्णु प्रसाद गौतमको भनाइ छ।
करोडौँमा चाहिँ बजेटहरू विनियोजन गर्छौँ, ढुक्क भएर जानुहोस् भनिसकेपछि म चाहिँ परदेशबाट फिर्केर आएँ। तर तपाईँको त्यो 15-20 लाख छुट्टिँदै गरेको बजेट पनि रु एक पनि छुट्टिएन यो वर्ष। अब के भएको छ होइन, यो उहाँहरूलाई पनि जानकारी होला। अब त्यो त हामीले जान्ने कुरा त भएन। अब हामीले अनुरोध गर्ने कुरामा सङ्घ प्रदेश हरेक ठाउँको मान्यहरूलाई घचघच्याउने काम चाहिँ जारी नै छ।
शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतको विकासमा पछि परेको यस गाउँको मुहार अस्पताल निर्माणले फेरिने आशामा थिए स्थानीयवासीहरू। तर सम्बन्धित निकाय त्यसतर्फ गम्भीर नभन्दा उनीहरूको आशा अब निराशामा परिणत हुँदै गएको छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।